नेपालसहित 185 देशका वस्तुमा ट्रम्पले लगाए उच्च भन्सार, नेपाल 10% भन्सार शुल्क लाग्ने देशको सूचीमा। भिड नियन्त्रण गर्न म्याद गुज्रेका उपकरण प्रयोग गर्दा सुरक्षा कमजोर, सरकारको ध्यान भने घातक हतियार खरिदमा। तराई मधेस केन्द्रित 7वटा दलद्वारा संघीय लोकतान्त्रिक मोर्चाको घोषणा, संविधान संशोधन सहित 26 बुँदे राजनीतिक प्रतिबद्धता सार्वजनिक। सामानको आयातमा उच्च कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणापछि विश्वभर तरङ्ग, व्यापार युद्ध बढाउने चिन्ता। र खेलकुद मन्त्री चौधरीलाई आइओसीको पत्र, एनओसीमाथि सरकारी हस्तक्षेप नगर्न सुझाव। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका भित्रिने सबै विदेशी वस्तुमा उच्च भन्सार शुल्क घोषणा गर्नुभएको छ। ट्रम्पको नयाँ घोषणामा नेपालसहित 185 मुलुकको व्यापार प्रभावित हुने भएको छ। ट्रम्पले नेपाललाई 10% भन्सार शुल्क लाग्ने देशको सूचीमा समावेश गर्नुभएको छ। हाल नेपालले 100 भन्दा बढी वस्तु शून्य भन्सारमा अमेरिका निर्यात गर्दै आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा नेपालबाट 17 अर्ब 31 करोड बराबरका उत्पादन अमेरिका निर्यात भएको थियो। त्यस्तै चालु वर्षको फागुनसम्ममा 11 अर्ब 37 करोड बराबरको वस्तु अमेरिका निर्यात भएको छ। अमेरिका सरकारको तथ्याङ्क अनुसार सन् 2024मा नेपाल र अमेरिका बीचको व्यापार 24 करोड 14 लाख अमेरिकी डलर बराबर थियो। त्यसमा 12 करोड 9 लाख डलर बराबरका सामान नेपालले आयात गरेको थियो भने 12 करोड 5 लाख डलर बराबरका सामान अमेरिका निर्यात भएको थियो। राष्ट्रपति ट्रम्पले करिब 90 देशबाट हुने आयातमा अमेरिकाले जवाफी कर लगाएको बताउनु भएको छ। अन्य देशबाट हुने सबै आयातमा भने 10% कर लगाइएको हो। अमेरिकाले करिब 60 देशमाथि उनीहरूले अमेरिकी उत्पादनमाथि लगाएको महसुलको करिब 50% भन्सार शुल्क लगाएको ट्रम्पले बताउनुभयो। 10% शुल्क 5 अप्रिलदेखि र अन्य शुल्क 9 अप्रिलदेखि लागू हुनेछ। शून्य भन्सार दर लगाउँदा पनि नेपालले ठूलो लाभ लिन नसकेकाले अहिले पनि न फाइदा न घाटाको अवस्था हुने अर्थशास्त्री विश्व पौडेलको दावी रहेको छ। नेपालबाट जाने वस्तुमा 10% भन्सार लगाउने अमेरिकी निर्णयले नेपालले नोक्सानभन्दा बढी अवसर दिएको अर्थशास्त्री केशव आचार्य बताउनुहुन्छ। ट्रम्पको ऐतिहासिक भन्सार दर घोषणाले दक्षिण एसियामा पनि दीर्घकालीन प्रभाव पार्ने देखिन्छ। भारतले अमेरिकाले लगाएको 26% भन्सार महसुल शुल्कको प्रभावबारे अध्ययन गरिरहेको जनाउँदै यसै वर्षभित्र व्यापार सम्झौता टुङ्ग्याउन प्रयास गर्ने जनाएको छ। भारतीय उद्योग र निर्यातकर्तासँग परामर्श गर्दै शुल्कको असरबारे विस्तृत मूल्याङ्कन गरिने वाणिज्य मन्त्रालयको भनाइ छ। अन्तर्राष्ट्रिय व्यापार मामिलाका जानकार पोषराज पाण्डेले आयातमा भन्सार शुल्क लगाउने अमेरिकी निर्णयले विश्व बजार नै मन्दीमा जान सक्ने सम्भावना रहेको बताउनुहुन्छ। अन्तर्राष्ट्रिय बजारमै मन्दी भएपछि नेपालबाट अरू राष्ट्रमा हुने निर्यात पनि प्रभावित हुने उहाँको भनाइ छ।
सडक प्रदर्शन व्यवस्थापन र भिड नियन्त्रण गर्न प्रहरीले म्याद गुज्रेका उपकरण प्रयोग गरिरहेको छ। सरकारको ध्यान भने घातक हात हतियार गोला गट्ठा खरिदमा केन्द्रित देखिएको छ। सडकमा जम्मा भएको भिड तितरबितर पार्नेदेखि भड्किएको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले म्याद गुज्रेका अश्रु ग्यास प्रयोग गर्न थालेको वर्षौं भइसक्यो। म्याद सकिएका उपकरण प्रयोगलाई मानव अधिकारका दृष्टिले अमानवीय मानिन्छ। म्याद गुज्रिएका यस्ता उपकरण प्रयोगले सुरक्षा कमजोर हुन्छ भने स्वास्थ्यमा गम्भीर असर पार्छ। नेपाल प्रहरी र सशस्त्र दुवैमा गैर घातक सुरक्षा सामग्रीको अभाव छ। दंगा तथा भिड नियन्त्रणका लागि चाहिने राइट कन्ट्रोल गियर, अश्रु gas, blank fire, rubber bullet, multi gas gun, water cannon, दमकल, गोताखोर उपकरण, विपद व्यवस्थापनका लागि रबर बोट, सुरक्षा गस्तीका सवारी लगायत बन्दोबस्तीका अत्यावश्यक उपकरण खरिद गर्न दुवै प्रहरी संगठनले गृह मन्त्रालयमा प्रस्ताव लगे पनि प्रक्रिया अघि बढेको छैन। गृहले घातक हतियार खरिदलाई प्राथमिकता दिने तर गैर घातक सामग्री किन्न चासो नदिने गरेकाले शान्ति सुरक्षा र सडक सुरक्षासँग जोडिएका उपकरण अभाव देखिएका हुन्। राजावादी समूहले चैत 15मा तिनकुने क्षेत्रमा गरेको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले म्याद गुज्रेका अश्रु ग्यास सेल प्रयोग गरेको थियो। तिनकुने प्रदर्शनमा प्रहरीले म्याद गुज्रेका 776 राउन्ड अश्रु ग्यास सेल, 192 ब्ल्याङ्क राउन्ड, 58 राउन्ड गोली र 239 कार्टिज प्रहार गरेको थियो। प्रहरीले गत वर्ष नै भिड नियन्त्रण र शान्ति सुरक्षा व्यवस्थापन गर्न राइट कन्ट्रोल गियर 8800 थान, अश्रु ग्यास 24,000 राउन्ड, ब्ल्याङ्क फायर 1 लाख round, rubber bullet 2 lakh round, धुवाँ फाल्ने ह्यान्ड ग्रेनेड 2000 थान र मल्टी ग्यास गन सेल 5000 राउन्ड खरिद गर्न गृहमा प्रस्ताव गरेको थियो।
सशस्त्रले पनि सीमा सुरक्षा, भिड नियन्त्रण, गस्ती, विपद व्यवस्थापन लगायतमा गैर घातक र प्राविधिक उपकरणका लागि आवश्यक बजेट सुनिश्चित गर्न आग्रह गरेको थियो। सीमा सुरक्षालाई प्रभावकारी बनाउन डिजिटल बोर्डरको अवधारणा अनुसार उपकरण माग गरेको थियो। संघीय राजधानी, प्रदेश राजधानी, महानगर तथा उपमहानगर, सहरी इलाका, जोखिम तथा चुनौतीका आधारमा राजमार्ग र अन्य स्थानमा वाटर क्यानन, अग्नि नियन्त्रण यन्त्र सहितका उपकरण जोहो गरी तयारी हालतमा राख्नुपर्ने प्रस्ताव दुवै सुरक्षा निकायले गरेका थिए। नेपाल प्रहरीका पूर्व एआईजी पुष्कर कार्कीले सुरक्षा निकायलाई आवश्यक पर्ने स्रोत साधन सरकारले उपलब्ध गराउन नसक्दा भिड नियन्त्रणदेखि सबै किसिमका सुरक्षा व्यवस्थापनमा प्रतिकूल असर परेको बताउनुभयो। शान्ति सुरक्षा र अपराध नियन्त्रणमा खटिने प्रहरीलाई तालिम, बन्दोबस्ती जागिरको सुनिश्चितता, फिल्डको मानसिकता निर्धारणसँग जुझ्ने गरी तयार पार्नुपर्नेमा त्यसअनुसार काम हुन नसकेको उहाँको भनाइ छ।
यही चैत 15मा राजावादीको हुलदङ्गामा भएको क्षतिमा 4,87,68,000 रुपियाँ बराबरको बीमा दावी परेको छ। बुधबारसम्म 43वटा बीमा दावी मार्फत उल्लेखित रकम बराबर बीमा दावी परेको हो। दावी आउने क्रम जारी रहेकाले दावी रकम र संख्या अझै बढ्ने प्राधिकरणले जनाएको छ। हालसम्म परेको दावी अनुसार 22वटा निजी गाडी, 16वटा घर तथा व्यवसायी सम्पत्ति, 3वटा इन्जिनियरिङ तथा ठेकेदार जोखिम र अन्य 2वटा गरी कुल 43वटा दावी परेको प्राधिकरणले जनाएको छ। यसअनुसार सबैभन्दा बढी दावी सम्पत्ति बीमामा परेको छ। 16वटा आवेदनमा 3,11,66,000 रुपियाँ बराबरको दावी परेको हो। मोटर बीमामा 1,29,00,000, इन्जिनियरिङ तथा ठेकेदार जोखिमका 3 दावीमा 37 लाख र विविधमा 10 लाख रुपियाँ बराबरको दावी परेको प्राधिकरणले जनाएको छ। परेका दावी मध्ये बुधबारसम्म 45,000 रुपियाँ भुक्तानी भइसकेको पनि प्राधिकरणले जनाएको छ। शिखर इन्सुरेन्सले सो दावी भुक्तानी गरेको हो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भएका हुलदङ्गाका कारण बिमितको धन सम्पत्तिमा भएको क्षतिबाट परेको बीमा दावी छिटो फर्च्यौट गर्न नेपाल बीमा प्राधिकरणले निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा चैत 15मा भएको हुलदङ्गाका कारण भएको क्षतिको विवरण एक्सेल स्प्रेडसिट ढाँचामा साप्ताहिक रूपमा प्रत्येक साताको बुधबार प्राधिकरणमा पेश गर्न पनि सबै निर्जीवन बीमा कम्पनी र निर्जीवन लघु बीमा कम्पनीलाई निर्देशन दिएको प्राधिकरणका कार्यकारी निर्देशक सुशीलदेव सुवेदीले बताउनुभयो। राजावादी प्रदर्शनकारीले गत शुक्रबार तीनकुने, कोटेश्वर लगायत क्षेत्रमा गरेको तोडफोड र आगजनीबाट करोडौं रुपियाँ बराबरको क्षति पुगेको जनाइएको छ। यद्यपि यकिन विवरण आइ नसके पनि केन्द्रीय सुरक्षा समिति बैठकमा प्रहरी महानिरीक्षक दीपक थापाले करोडौंको क्षति भएको ब्रिफिङ गृहमन्त्री रमेश लेखक समक्ष गरेको स्रोतले बताएको छ।
राजावादी शक्तिको बढ्दो सक्रियताका कारण राष्ट्रिय राजनीतिमा ध्रुवीकरणको संकेत देखा परेका बेला तराई मधेसका 7वटा दलले संघीय लोकतान्त्रिक मोर्चाको घोषणा गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रतिबद्धता सहित ती दलले संविधान संशोधन, संघीय प्रणालीमा परिवर्तन लगायत साझा एजेन्डाका लागि मोर्चा बनाएका हुन्। सामर्थ्य र पहिचानका आधारमा प्रदेशको सीमाङ्कन सहित संघीयतालाई प्रभावकारी बनाउनु पर्ने विषयलाई मोर्चाले प्राथमिकताको साथ उठाउने भएको छ। एक सामग्री।
काठमाडौँमा बिहिबार घोषणा गरिएको मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोसपा, सीके राउत नेतृत्वको जनमत पार्टीका साथै नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी आबद्ध भएका छन्। विगतमा पटक पटक विभाजित भएका दल र गत निर्वाचनमा उदाएका पार्टी मिलेर संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरिएको हो। जसपा नेपालका अध्यक्ष यादवले मुलुकमा प्रतिगामी चलखेल बढिरहेका बेला आफूले मोर्चा निर्माण गरेको बताए।
संघीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता, नागरिक स्वतन्त्रता र जनताको मौलिक हकलाई समाप्त पारेर फेरि मुलुकलाई पछाडि धकेल्ने प्रतिगमनकारी शक्तिहरू अवसरको खोजी र मौकाको फाइदा उठाउने गरी प्रयत्न गर्न लागेको बेला मोर्चा हामीले घोषणा गरेका छौँ।
मोर्चाले 26 बुँदे राजनीतिक प्रतिबद्धता समेत सार्वजनिक गरेको छ। घोषणा सभामा बोल्दै जसपा नेपालका महासचिव रामकुमार शर्माले मोर्चाका लागि साझा मुद्दा र लक्ष्य निर्धारण गरिएको बताए।
विभिन्न समुदायहरूले गरेका जनक्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संरक्षण, सुदृढ र संस्थागत गर्दै संविधानमा प्राप्त उपलब्धि र अधिकारहरूको रक्षा एवं कार्यान्वयन गर्दै समय सापेक्ष संविधान संशोधन, परिमार्जन र विकासका साथै शोषित, उत्पीडित र बहिष्कृत जनताले प्राप्त गर्न बाँकी रहेका अधिकारहरूको प्राप्ति गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा आधारित विभेदरहित समतामूलक न्यायपूर्ण व्यवस्था स्थापना गर्ने उद्देश्यले साझा मुद्दा, लक्ष्य र उद्देश्यहरू प्राप्तिका लागि संघीय लोकतान्त्रिक मोर्चा फेडरल डेमोक्रेटिक फ्रन्ट गठन गर्न सहमत भएका छौं।
संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने तथा सामर्थ्य र पहिचानको आधारमा प्रदेशहरूको सीमाङ्कन नामाङ्कन गर्नुपर्ने मोर्चाको भनाइ छ। संघीयताको प्रभावकारी कार्यान्वयनका लागि अघि बढ्ने मोर्चामा आबद्ध दलका नेताले बताएका छन्। नेता शर्माले भने,
संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने सामर्थ्य र पहिचानको आधारमा प्रदेशहरूको सीमाङ्कन, नामाङ्कन तथा संरचना गर्न गराउनका साथै संघीयताको प्रभावकारी कार्यान्वयनका लागि संघ र प्रदेश सरकारहरूका बीचको क्षेत्राधिकारलाई स्पष्ट पार्ने, राजस्व तथा स्रोत साधनहरू सन्तुलित र न्यायोचित रूपमा बाँडफाँड गर्ने र राज्यका तर्फबाट प्रदान गरिने सेवा सुविधाहरू जनतामा पुर्याउन प्रदेशलाई सक्षम बनाई स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई समृद्ध पार्ने।
वर्तमान संविधान अपूर्ण, अधुरो, विभेदकारी र त्रुटिपूर्ण रहेकाले सबै समुदायले स्वामित्व ग्रहण गर्न सक्ने गरी समय सापेक्ष रूपमा संशोधनका लागि पहल गर्ने प्रतिबद्धता मोर्चाका दलहरूले गरेका छन्। राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले बहिष्करणमा परेका वा पारिएका मधेसी, आदिवासी जनजाति, थारू, मुस्लिम, दलित, महिला, पिछडिएका वर्ग, अल्पसंख्यक समुदाय, विपन्न वर्ग लगायतका सीमान्तकृत समुदायहरूको पहिचानको मान्यता तथा समानुपातिक समावेशीकरण र सामाजिक न्यायको प्रत्याभूत गराउन कार्य अगाडि बढाइने घोषणा गरिएको छ। समानुपातिक निर्वाचन प्रणाली, प्रतिनिधि सभा र राष्ट्रिय सभामा समान जनसंख्याका आधारमा प्रतिनिधित्वको व्यवस्था गर्नुपर्नेमा दलहरू सहमत भएको नेता शर्माको भनाइ छ। उनले भने,
समानुपातिक निर्वाचन प्रणाली, प्रतिनिधि सभा र राष्ट्रिय सभामा समान जनसंख्याका आधारमा प्रतिनिधित्वको व्यवस्था र स्थानीय तहलाई प्रादेशिक क्षेत्राधिकारभित्र रहने व्यवस्था गराउन मानवीय विकासको सूचाङ्क र जनसंख्याको आधारमा विकास निर्माण र सेवाका लागि बजेट वितरण गरिनु पर्दछ।
राजतन्त्र पक्षधर दल र शक्तिले राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको स्थापना लगायत एजेन्डा सहित आन्दोलन गरिरहेका बेला प्रमुख मधेसवादी दलहरू एक ठाउँमा उभिएका हुन्। कंग्रेस र एमाले सत्ता साझेदारी गर्दै संविधान संशोधनको एजेन्डा अघि बढाउने समझदारी गरेको पृष्ठभूमिमा वर्तमान संविधानप्रति असन्तुष्ट दलहरूको मोर्चाबन्दीलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वको चयनका लागि आगामी शनिबार निर्वाचन हुँदैछ। बारको कार्य समितिका लागि प्रमुख दल निकट कानुन व्यवसायीले प्यानल बनाएर प्रतिस्पर्धा गरेका छन्। दलीय प्रभावबाट मुक्त रहनुपर्ने कानुन व्यवसायीले चुनावी प्रतिस्पर्धाका लागि विगतमा जस्तै दलगत रूपमा प्यानल बनाएका हुन्। न्यायपालिकामा सुधार, पेसागत हकहित लगायत कार्यमा पहल कदमी गर्नुपर्ने बारले अब कस्तो नेतृत्व पाउने हो भन्ने चासो देखिएको छ।
कानून व्यवसायको पेसागत हक हितको रक्षा, न्यायपालिका सुदृढीकरण, न्याय प्रणालीलाई दलीय प्रभावबाट मुक्त लगायतका एजेन्डासहित प्रतिस्पर्धी चुनावी मैदानमा उत्रिएका छन्। अध्यक्षमा 5 जनाको उम्मेदवारी परेको छ। वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ, अधिवक्ता राजु कैती, वरिष्ठ अधिवक्ता डाक्टर विजय प्रसाद मिश्र, अधिवक्ता उज्जवल घिमिरे र अधिवक्ता आशिष पौडेलको उम्मेदवारी दर्ता भएको छ। सत्तापक्षीय नेपाली कंग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसन DLA र नेकपा एमाले निकट पेसागत कानून व्यवसायी संगठन PPLA का कानून व्यवसायीहरू गठबन्धन बनाएर चुनावी मैदानमा उत्रिएका हुन्। सत्तापक्ष गठबन्धन प्रगतिशील तथा देशभक्त कानून व्यवसायी समूहका तर्फबाट अध्यक्षमा DLA का तर्फबाट वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र र PPLA का केदार कोइराला महासचिवमा प्यानल बनाएर उत्रिएका छन्। कानून व्यवसायीको पेसागत हक हित, न्यायपालिका सुधार, न्यायालयमा राजनैतिक हस्तक्षेप रोक्न लगायतका विषयमा प्रभावकारी भूमिका खेल्नुपर्ने चुनौतीका माझ नयाँ नेतृत्वका लागि चर्को प्रतिस्पर्धा हुने देखिएको छ।
बारको नेतृत्वमा गएपछि बार र न्यायालय सुधारका लागि राष्ट्रिय सम्मेलनबाट पारित भएका प्रस्ताव अनुसार संविधान संशोधन, न्यायपालिका सुधार तथा कुनै किसिमको हस्तक्षेपबाट मुक्त गर्ने पहल हुने लगायतका एजेन्डा अध्यक्षका उम्मेद्वार विजय प्रसाद मिश्रले उठाएका छन्। उनी भन्छन्,
कानुन व्यवसायीहरूको हक हित र पेसागत क्षेत्र विस्तार गर्नको लागि पनि कार्यरत रहनेछौँ। अन्तर्राष्ट्रिय गोष्ठी सेमिनारहरूमा सहभागी हुने, नेपालको अवस्था दर्शाउने सबै कामहरू हामी गर्छौँ र केही नौला कार्यक्रमहरू पनि हाम्रो एजेन्डामा छ, कार्यान्वयनमा लानुपर्ने छ। कानुन व्यवसायीहरूको आचार संहिता पालना पनि हाम्रो प्राथमिकताको विषय हो।
यता विपक्षमा नेकपा माओवादी केन्द्र निकट गणतान्त्रिक कानून व्यवसायी संगठन आरपीएलए रासोपा निकट स्वतन्त्र कानून व्यवसायी संगठनसँग प्यानल बनाएको छ। व्यावसायिक कानून व्यवसायी समूहका तर्फबाट आरपीएलएबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ अध्यक्ष र स्वतन्त्र कानून व्यवसायी संगठनबाट यज्ञमणि नेउपाने महासचिवको उम्मेद्वार छन्। अध्यक्षका प्रत्याशी श्रेष्ठले बारको नेतृत्व सम्हालेमा न्यायपालिकाको पुनर्संरचना, स्वतन्त्र, सक्षम, जवाफदेही र भ्रष्टाचार मुक्त न्यायपालिका, कानून व्यवसायको दक्षता अभिवृद्धि, बारको संस्थागत सुधार, व्यावसायिक सुरक्षा, कानून व्यवसायीलाई नवीनतम सूचना प्रविधि र कृत्रिम बौद्धिकता एआईसँग अभ्यस्त बनाउने लगायतका प्रतिबद्धता अघि सारेका छन्। देश संघीयतामा गएकाले प्रदेश स्तरमा समेत कानून व्यवसायको विस्तार र बारमा दलीय प्रभावलाई पनि मुक्त गर्ने प्रतिबद्धता उनले जनाएका छन्। श्रेष्ठले भने,
हाम्रो व्यवसायमा पनि शुद्धिकरणको जरुरी छ, यो अभियान सुरु गर्नुपर्ने छ। यो समूहमा चाहिँ थुप्रै विचार भएका मान्छेहरू छन्, तर चुनाव लड्ने बेलामा चाहिँ कुनै कलर नदिकन लड्नुपर्छ। संविधान संघीय पनि, बार पनि संघीय पूर्ण रूपले संघीयतामा गएको छैन, राज्य पनि संघीयतामा गएको छैन। अहिले बारमा चाहिँ प्रदेश स्तरमा कुनै कमी पनि छैन। एउटा नयाँ भिजनका साथ पुरानै किसिमले अब बार चल्न सक्दैन। अनि फेरि प्रविधि मैत्री, एआईको जमाना आइसक्यो, कानुन व्यवसायहरूलाई चाहिँ प्रविधि मैत्री पनि बनाउनु पर्ने जरुरी छ। हामीले एउटा सोच बनाएर त्यही कुरो राखेर देशभरि हामीले अभियान सुरु गरौँ, छुट्टै किसिमको लहर सिर्जना।
राजनैतिक दल निकट संगठनले बारको नेतृत्व गर्दै आए पनि कानूनी पेसाको मूल मर्मलाई आत्मसात गर्दै पेसागत स्वायत्तता र निष्पक्षता कायम गर्नु चुनौतीपूर्ण छ। स्वतन्त्र न्यायालयको पैरवी गरिरहँदा दलमुक्त उम्मेद्वार समेत चुनावी मैदानमा रहेका छन्। नेपाल बार एसोसिएसनको अध्यक्ष पदका लागि अध्यक्षका उम्मेद्वार आशिष पौडेल स्वतन्त्र रूपमा प्रतिस्पर्धामा उत्रिएका हुन्। नेपाल बारलाई पारदर्शी, स्वच्छ, जवाफदेही र समावेशी बनाउँदै न्यायालयको स्वतन्त्रताका लागि बार समेत स्वतन्त्र हुनुपर्ने एजेन्डा पौडेलका छन्। उनले भने,
कानुन व्यवसायको हक हितको लागि मात्रै काम गर्नुपर्ने संस्था हो। यसमा कुनै पनि राजनीतिक दलको छाया पर्नु हुँदैन। उनीहरूको निर्देशन मान्ने संस्था यो होइन। यो संस्थाले बारमा आबद्ध कानुन व्यवसायीहरूको र स्वतन्त्र न्यायपालिकाको र सेवाग्राहीहरूको हक हितको लागि काम गर्नुपर्छ। जुन काम चाहिँ यसभन्दा अगाडि जतिवटा चुनाव भए पनि घोषणा पत्रमा चाहिँ राम्रा राम्रा कुराहरू आए, तर वास्तविकमा कार्यान्वयनको क्रममा त्यो आएन। न्यायाधीश नियुक्तिहरूमा पनि त्यो पारदर्शिता छैन। स्वतन्त्र न्यायपालिका र स्वतन्त्र बारको लागि स्वतन्त्र व्यक्ति आउनुपर्छ। स्वतन्त्र व्यक्ति बिना त्यो सम्भव छैन। त्यो कारणले गर्दाखेरि दलगत रूपमा आयो भने त्यो सम्भव नहुने कारणले गर्दा मैले उम्मेदवार दिएँ।
नेपालमा भएका विभिन्न राजनैतिक परिवर्तन 2046 सालको जनआन्दोलन होस् वा 2062-63 को दोस्रो जनआन्दोलन, साथै स्वतन्त्र न्यायालयको पक्षमा बारको भूमिका महत्वपूर्ण मानिन्छ। नेपाल बार भनेको स्वतन्त्र, स्वच्छ र निर्भीक संस्था भएकाले न्यायपालिकालाई मात्र नभएर लोकतन्त्रको रक्षा गर्ने नै नेतृत्वमा आउनुपर्ने बहस हुँदै आएको छ। नेपाल बार भनेको स्वतन्त्र, स्वच्छ र निर्भीक संस्था भएकाले न्यायपालिकालाई मात्र नभएर लोकतन्त्रको रक्षा गर्ने नै नेतृत्वमा आउनुपर्ने बहस हुँदै आएको छ। न्यायपालिका सुधार मात्र नभई लोकतान्त्रिक गणतन्त्र विरुद्ध पछिल्लो समयमा भएका घटनाबारे समेत आफ्नो धारणा अघि सार्ने गरी बारको नेतृत्व आउनुपर्ने धारणा राख्छन् बारका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठ। उनले भने,
स्वच्छ भएको र निष्पक्ष भएको चाहिँ व्यक्तिको लिडरसिप हुनुपर्दछ। नेपाल बारले अहिले देशमा भइराखेको जो गतिविधि छ, जनता असन्तुष्टि छन्, अहिले गणतन्त्र र राजावादीको बीचमा अहिले कन्ट्राडिक्सन चाहिँ सुरु भइरहेछ। यो विषयलाई पनि निरूपण गर्नको लागि अगाडि बढ्नुपर्ने, यसले चाहिँ एउटा आफ्नो भिजन दिनुपर्ने आवश्यकता छ भने न्यायपालिकाभित्र सुधारको लागि अझ सुदृढ बनाउनको लागि थुप्रै कामहरू गर्नुपर्ने बाँकी छ। भोलि विजयी भए पछाडि पनि सबै काम व्यवसाय साथीहरूलाई समेटेर अगाडि बढ्न आवश्यक छ।
संविधान संशोधनका विषयमा पहल, मुद्दामा गर्ने अनावश्यक ढिला सुस्ती, न्यायपालिकाको पुनर्संरचना, न्याय परिषद नियमावलीप्रति संस्थाको विमति लगायत विषयलाई नेपाल बारले प्राथमिकतामा राख्नुपर्नेछ। यस्तो अवस्थामा बार एसोसिएसनले आर्थिक समस्या भोगिरहेकाले त्यसको समाधान गर्नुपर्ने नेपाल बारकी महासचिव अन्जिता खनालले बताइन्। उनी भन्छिन्,
न्यायाधीश नियुक्ति गर्नुपर्ने विषय छ, तर नियमावली खारेज भएको छैन। हामीले त्यो नियमावलीलाई गैर संवैधानिक भन्यौँ भने आफ्नो त्यसलाई संवैधानिक भन्न सक्दैन। यो चाहिँ एकदम सरकार विषयमा छ। हाम्रो चुनौती अर्को कार्य समितिलाई पनि चुनौतीकै रूपमा रहन्छ भन्ने आर्थिक समस्याको समाधान यो अब आउने कार्य समितिले कसरी गर्ला भन्ने कुरा अर्को चुनौती छ। संविधान संशोधन र न्यायपालिकाको पुनर्संरचना गर्नुपर्ने कुरामा चाहिँ कस्तो तरिकाले गर्ला अब आउने बारले यो एजेन्डालाई अगाडि लान सक्छ कि सक्दैन, उहाँको चुनौतीको विषय यसभित्र एकदमै टटकारो रूपमा देखिएको छ।
नेपाल बार एसोसिएसनको निर्वाचन समितिका अनुसार देशभर 9,997 जना मतदाता छन्। त्यस्तै काठमाडौँ उपत्यकामा एउटा मात्रै मतदान केन्द्र छ भने उपत्यका बाहिर 35वटा मतदान केन्द्र छन्। नेपाल बारको नेतृत्वमा आउनेले राजनीतिक स्वार्थभन्दा माथि उठेर समग्र कानून व्यवसायी र न्यायालयलाई प्रभावकारी बनाउन योगदान गर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। विश्व बैंकले आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर 4.5% हुने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्ष 2080-81 को तुलनामा यो 0.6% बिन्दुले बढी हो। गत आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 3.9% थियो। सन् 2024को अन्त्यतिर मुलुकभर आएको भीषण बाढी पहिरो लगायत ठूला प्राकृतिक विपदले घटे पनि आर्थिक वृद्धि दरमा केही सुधारको सम्भावना देखिएको विश्व बैंकले जनाएको छ। विश्व बैंकले हिजो सार्वजनिक गरेको नेपाल विकास प्रतिवेदन आर्थिक वृद्धि उकास्नका लागि उद्यमशीलताको लाभ उपयोग तथा सुधार कार्यान्वयनले गत वर्षको तुलनामा यस वर्ष आर्थिक वृद्धिमा सुधार हुने प्रक्षेपण गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहयोगी र प्रतिद्वन्द्वी सबै मुलुकका सामानको आयातमा उच्च कर लगाउने घोषणा गरेपछि विश्वभर तरङ्ग उत्पन्न भएको छ। ट्रम्पको घोषणापछि अन्तर्राष्ट्रिय बजारमा उथलपुथल ल्याएको छ। राष्ट्रपति ट्रम्पले चीन, भारत, जापान, अस्ट्रेलिया, बेलायत र युरोपेली सङ्घमा आबद्ध मुलुकमा उच्च आयात कर लगाउने घोषणा गर्नुभएको हो। साथै उहाँले अमेरिकामा आयात हुने सबै सामानमा 10% आधारभूत शुल्क लगाउने समेत बताउनु भएको छ। राष्ट्रपति ट्रम्पको सो कदममा आपत्ति जनाउँदै EU र चीनले बदला लिने प्रतिक्रिया जनाएका छन्। अमेरिकाको सो कदमले विश्वव्यापी व्यापार युद्धलाई बढुवा दिने सङ्केत मिलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई पत्र लेख्दै एनओसीमाथि सरकारी हस्तक्षेप नगर्न भनेको छ। आइओसीले मन्त्रीलाई नेपाल ओलम्पिक कमिटी एनओसीको विवाद समाधानतर्फ अग्रसर रहेको पनि जनाएको छ। आइओसीले पत्रमा जोड दिएको छ, आफूहरूले निरन्तर रूपमा एनओसी विधान तथा निर्वाचन विवाद सम्बन्धी अध्ययन गरिरहेको छ, समाधान पनि चाँडै आउनेछ। यसअघि मन्त्री चौधरीले एनओसीको विधान संशोधन र निर्वाचनपछि उत्पन्न परिस्थितिबारे आइओसीसँग पत्राचार गरिरहेको बताउनु भएको थियो। त्यसैको जवाबस्वरूप आइओसीले पत्र लेखेको हो। मन्त्रीलाई पठाइएको पत्रमा आइओसी सम्बन्ध ओलम्पिक सोलिडारिटी एन्ड ओलम्पिजम विभागका निर्देशक जेम्स म्याकलियोडले हस्ताक्षर गर्नुभएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।